यो घोराही उपमहानगरपालिका वडा नम्बर 15 शहीद गेटको थोरै माथि रहेको तीनवटा फर्निचरमा लागेको आगो हो। राति 12 बजेतिरबाट आगो लागेको त्यहाँ देख्ने प्रत्यक्षदर्शीहरूले बताएका छन्। तीनवटा यी फर्निचर पसलहरूमा आगलागी हुँदा करोडौंको क्षति भएको छ, मानवीय क्षति हुन पाएन। यसमा घोराही उपमहानगरपालिकामा रहेको दमकलले काम नगरेका कारण क्षति बढी भएको भनेर व्यवसायीहरूले बताएका छन्। त्यस पछाडि लमही नगरपालिका र तुलसीपुर उपमहानगरपालिकाबाट दमकल ल्याएर यहाँ यो आगो नियन्त्रणमा लिने प्रयास त गरियो, तर ती दमकलहरू आउँदाखेरि आगोले निकै आफ्नो उग्र रूप देखाइसकेको थियो र अर्थात् यहाँ भएका फर्निचरहरू सबै जलेर नष्ट भइसकेका थिए। निकै दुःखद घटना घोराहीमा घट्न पुग्यो। चारैतिर तिहारको रमझम भइरहँदा यी व्यवसायीहरूलाई भने कालो दिनका रूपमा चाहिँ आजको दिन बन्न पुगेको छ। निकै दुःखद घटना।
न त्यो निक्लिने सजिलो ठाउँ भएर हो कि नत्र भने त खतम हुन्थ्यो।
धन्यवाद। धन्यवाद सजिलो। त्यो फेरि यताबाट निस्क्नु, बिहान यताबाट निस्क्नु रहेछ।
यता पछाडिबाट होला।
हामी फोन गरेकै कहाँ छिटो निस्किनुहोस् निस्किनु आउँदैछ भने यताबाट आउनुभएछ। यहीँबाट चाहिँ पुरै पुरै आगो
त्यो राति लक्ष्मी पूजा गरेर मान्छे सुत्यो, त्यहाँदेखि सल्क्यो होला क्या।
बिचरा।
हेर्दा हेर्दा
त्यहाँ अब जहाँबाट भयो नि त्यही भयो क्या। पुरै छानो त्यति हाम्रो घर अगाडि लडाइँ पनि पर्यो क्या एकैछिनमा। अब फालेछ यतै फालेछ यतै फालेछ यतै फालेछ, अब त्यहाँ अनि
लगातार 10वटा पड्क्यो होइन त्यतिखेर अन्दाजी।
त्यहाँनिर के सानोमा।
त्यो त्यहाँ यति बन्दुक चलाए जस्तै होइन।
हो यहाँनिर के यता हो हो
त्यो मोटर
यो पछि त यो घटना भयो नि त्यसपछि लगतै।
त्यसपछि हो
लगतै
कस्तो पड्का सुत्या बेला नि फुट्ट उफार्ने जस्तै गर्थ्यो कि।
पुरै छानो मुटु फुट्ने जस्तो गरेको थियो के।
हो, त्यस्तै।
यहाँ सिलिन्डर पनि पड्क्यो होला कि हो बन्दुक
सबभन्दा त्यसरी एकचोटि पड्क्या नि पुरै
हो त्यहाँ सिलिन्डर कुकरहरू सब पड्किएको
हो।
यो त आकाशमै यस्तो आगो
घरै हल्ल्या जस्तै गर्यो कि। यत्रो यो सबै दाउरा काठ।
अलि उतातिर ऊ त्यो घरतिर त्यो राम्रोसँग त्यो गरौँ न।
बम फुट्यो।
एउटा सिलिन्डरले
हेर जलेर त्यस्तो सिंह दिनु
बलेर
निरीक्षण गर्नुभयो।
हजुर राति।
आज त गर।
बाबा यो के हो?